यसमा 1 रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउँदैन, कसैले पनि पाउँदैन। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। गम्भीर रूपमा हेर्नुहोस्, कतै केही भएको छ भने मलाई जानकारी गर्नुहोस्, अथवा मैले कतै चाहिँ केही गलत हिसाबले चाहिँ निर्देशन दिएको छ, त्यस्तो छ भने पनि मलाई जानकारी हो। एउटा कर्मचारीको मात्रै दोष दिन मिल्दैन, तपाईँहरू हातमा पनि छ होइन। त्यो भएको हुनाले म एज अ मिनिस्टरको हिसाबले एउटा ठुलो परिवर्तन गर्नुपर्छ। आज देशमा यत्रो ठुलो फ्रस्ट्रेसन छ, अब यसलाई निर्मूल कसरी गर्ने भन्ने विषयमा तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरू चाहिँ यो खबरदार भन्न साथ अरूले पनि चाहिँ त्यो एक्सपेक्टेसन राख्दैन होला। मैले सबै मन्त्रालयका सचिवज्यूहरूलाई प्रश्न भनेको छु, यसमा 1 रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउँदैन, कसैले पनि पाउँदैन। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। अब त्यो विषय चाहिँ तपाईँहरूबाट पनि त्यो किसिमले कुनै त्यस्तो छ भने मलाई जानकारी गर्नुहोला। म त्यो एकदमै त्यो एउटा ठुलो चाहिँ चेन्ज गर्नुपर्छ, हामीले ठुलो परिवर्तन चाहिँ एक्सपेक्ट गरिरहेको छ। त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोस्, कतै केही भएको छ भने मलाई जानकारी गर्नुहोस्, अथवा मैले कतै चाहिँ केही गलत हिसाबले चाहिँ निर्देशन दिएको छ, त्यस्तो छ भने पनि मलाई जानकारी हो। यो विषयमा एकदमै स्ट्रिक्ट छौँ हामी। यसमा चाहिँ कसैले पनि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। अब त्योतिर।
एक मिनट मात्र। माननीय मन्त्रीज्यू, हाम्रो यो निर्माण व्यवसाय विकास।